स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। र यतिखेर कोरियामा चाहिँ सल्लाल छ होइन। सल्लालको अवसरमा सम्पूर्ण अधिकांश कम्पनी छुट्टी दिइसकेको छ उत्पादनमूलकको कम्पनीहरूले चाहिँ, र एग्रिकल्चरको कम्पनीहरू चाहिँ कुनैले छुट्टी दिएको होला, कुनैले छुट्टी दिन बाँकी होला। र आज चाहिँ म चाहिँ घुम्दै हाम्रो फिन हाउसमा चाहिँ म निकै पटक गएको छु घुम्नलाई, कसरी उत्पादन गर्दो रहेछ भनेर सागसब्जीहरू।
यस्तो मोटे छ।
तर म चाहिँ गाई फार्ममा चाहिँ आएको थिइनँ। आज चाहिँ म यहाँ हाम्रो यहाँ तपाईँले देख्दै हुनुहुन्छ साथीको फार्ममा आएको छु। स्वागत छ छिङ्गु तपाईँलाई मेरो युट्युब च्यानलमा।
एकदम धन्यवाद दाइलाई।
ल अनि के अरे आज तपाईँको फार्ममा म आएको छु होइन।
हजुर
अब नेपालमा पनि त गाईको उत्पादन दुधको लागि गर्छन् होइन।
हजुर
यहाँ पनि अब तपाईँ गाईको दुध उत्पादनको लागि यहाँ फार्ममा हुनुहुन्छ होइन।
हजुर
कसरी के गर्दा तपाईँ म बुझ्ने प्रयास गर्नेछु, तपाईँले मलाई देखाउनु होला।
हजुर।
कति 2 वर्ष हुनुभयो होइन यहाँ आउनुभएको?
म त 3 वर्ष जति हुन लगभग आँट्यो नि।
ए 3 वर्ष जति हुन लाग्यो होइन।
हजुर हजुर।
ए अब के अरे विदेशी तपाईँ मात्रै हुनुहुन्छ नि यहाँ त?
म एकजना म मात्रै हो। एक
ए त्यही त नि, तपाईँको आज फार्ममा यसो घुम्दै मैले किन भन्दाखेरि यो म यो फिन हाउसतिर गएको छु होइन, तर यो के त गाई फार्ममा चाहिँ आएकै थिइनँ क्या अहिलेसम्म।
हजुर।
मैले यसो नेपाल र यहाँ कति फरक रहेछ भनेर चाहिँ बुझ्नको लागि आएको होइन। यहाँ ठ्याक्क बच्चा पनि छन्, यिनीहरू चाहिँ कसरी राखेको रहेछ खासमा? यो के यहाँ हिटर राखेको हो कि कसरी राखेको रहेछ यिनीहरू चाहिँ?
यो चाहिँ भनेको जन्मेको 10 दिन 15 दिनसम्म चाहिँ यहाँनिर यसरी राख्छ।
ए 10 दिन।
जन्मिने बित्तिकै अब एकदम अहिले त धेरै कोरियाको तापक्रम एकदम धेरै चिसो, -10-12 समेत जान्छ। अब तपाईँको डाइरेक्ट अब बाहिर अरू साइडतिर कहीँ राख्यो भने त बाछा त अब मर्छ, समस्या हुन्छ सानो बाछाहरू।
हो।
त्यही भएर अनुकूल तापक्रम वातावरण मिलाएर एकदम भित्र अझै यो देख्न सकिन्छ। यहाँबाट यो हिटर हो, यहाँ हिटर उठाइदिएको छ।
यो के हिटर हो?
हजुर। अनि अझै धेरै चिसो हावा धेरै चल्यो भने यहाँनिर कपडा पनि बाहिर छोप्ने हो मजाले एकदम न्यानो एकदम।
ए ए कपडाले छोप्दो रहेछ होइन?
यो देख्न सकिन्छ धुलो चाहिँ एकदम काठको धुलो हो।
ए काठको धुलो।
यसले चाहिँ एकदम सबै सोसिहाल्छ पिसाब गरेको यताउता हरेक कुरा। एकदम यो धेरै भएको छैन, जन्मेको 15 दिन समेतको बाछाहरू हुन्।
ए यिनीहरू चाहिँ
हजुर। यिनीहरूलाई चाहिँ दुध यहाँ दुधदानीबाट दुध दुहेर खुवाउने, यिनीहरू भित्रै बस्छ यिनीहरूको।
अनि दुध चाहिँ अब जस्तै आमाबाटै खुवाउँछ कि यहीँ दुधदानी आउने लुगा यो चाहिँ?
होइन, यो चाहिँ आमाबाट भन्दा पनि भित्र मेसिनबाट दुहुने हो उनीहरूको आमाहरूलाई चाहिँ। अनि सबै गाईको यिनीहरूले आफ्नै आमाको खान पाउँदैनन्। अब दुईवटा जति, दुईवटा तिनवटा अब कति गाईको चाहिँ दुध निकालेर तपाईँको यहाँनिर कतिवटा बाछा छन् त्यही अनुसारको सबैलाई खुवाउनु पर्ने हुन्छ।
ए अब नेपालमा पनि अब धेरैले गाईको दुध उत्पादनले पाल्न त पाल्छन् होइन, तर अलिकति अब सिस्टम पनि अलिक अब हामीले नेपाली त त्यति जाने हुँदैन।
अनि यहाँ हजुर हजुर
तपाईँको साथै अब बजारमा अब दुध उत्पादन गरिन्छ नि होइन, दुध उत्पादन गरेपछि किसानले बेच्ने बेला अब दाम पनि हुँदैन।
हजुर।
यहाँ चाहिँ कस्तो के हुँदो रहेछ हौ दुध अब उत्पादन गरेपछि बेच्ने बेला?
यहाँ त एकदम बजार एकदम सहज छ, एकदम सहज यहाँनिर भनेको तपाईँको हरेकको यहाँनिर बजार धेरै सहज। यहाँनिर यहाँ आफूले हामीले उत्पादन गरियो भने हामीले कहीँ बेच्न कुद्नु परेन।
ए
यहीँ गाडी आफै आउने, आफै लिएर जाने, कसैलाई केही गर्नै पर्दैन। धेरै सहज यहाँको वातावरण चाहिँ एकदम राम्रो,
ए दुध उत्पादन गरेपछि आफूले कहाँ बेच्ने कता के गर्ने टेन्सन नहुँदो रहेछ भनेपछि त।
केही पर्दैन। एकदम यहाँनिर गाडी आफै लिन आउँछ, आफै लिएर जान्छ, कता बेच्ने के गर्ने बा बिक्दैन कि हो त्यो खालको चाहिँ त्यो चाहिँ केही डराउनु परेन त्यसमा चाहिँ।
ए त्यो चाहिँ डराउनु परेन।
यो यस्तै हो। यहाँनिर चाहिँ यिनीहरू 10-15 दिनसम्मको भएको छ, त्यस पछाडिदेखि यता राख्छ।
ए यिनीहरू 10-15 दिनको ठ्याक्कै यतापट्टि आयो यिनीहरू चाहिँ।
त्यहाँ त्यो पछाडिदेखि यिनीहरू अनि यिनीहरू 1 महिना जस्तो भयो।
ए कति 1 महिना भएको लगभग यिनीहरू चाहिँ?
यहाँ यसको जन्ममिति हेर्न सकिन्छ, यहाँनिर लेखेर आएको छ यो 2024 12 26 भनेपछि अहिले आज कति, आज 1/28 होला, 1 महिना समेतको बाछा यता भयो।
ए 1/28 आज 1 महिनासम्मको।
यहाँदेखि फेरि उता यहाँदेखि अझै सहज भएपछि यहाँदेखि उता उहाँ लिएर जान्छ।
उता लान्छ।
उहाँनिर अब तिनीहरूलाई पनि दुधै खुवाउने हो।
ए यिनीहरू चाहिँ कति भएको यिनीहरू चाहिँ?
तिनीहरू चाहिँ 2 महिना समेत चाहिँ त्यहाँनिर राख्ने हो। 1 महिनादेखि उताको यहाँ हो, 2 महिना समेत मात्रै दुध खुवाउने यहाँनिर।
ए माउको 2 महिना खुवाउँछ।
2 महिना पछाडि चाहिँ दुध छोडाउँछ, दानाहरू पानीहरू अरू अरूको तिनीहरूलाई यहाँ हेर्न सकिन्छ। यहाँनिर यिनीहरूलाई दाना छैन, यिनीहरू दुधै मात्रै हो, दुधैले मात्रै बाँच्ने हो।
दुधै मात्र।
त्यस पछाडि यहाँदेखि उहाँ यहाँनिर पनि हामी जान जाउँ के रहेछ।
जाउँ।
अनि चाहिँ यहाँनिर दुध पनि खुवाउँछ, दुध साथसाथै यहाँ पानी यहाँनिर यता देखिन्छ, पानी पनि यिनीहरूले यहाँनिर खान सिक्छन्।
ए पानी खान सिक्छन् यहाँ चाहिँ?
यहाँ पानी हेर्नु, यहाँ देखाउनु आउनु,
ए
पानी दिइरहेको छ, पानी पनि खान सिक्यो।
यो कस्तो पानी चाहिँ लगाइदिनु पर्ने हो कि?
यो पानी यो बिहान बेलुका आफै दिनुपर्ने हुन्छ। उता दाना छ, दाना पनि सिकाउँछ। यो तल दाना खाने हो।
ए दाना, यो चाहिँ दाना।
हजुर, अनि त्यो पानी दाना अझै दुध पनि दिन्छ।
ए
त्यो भएपछि चाहिँ भोलि दुध छोडाउने बित्तिकै यिनीहरूले दानाहरूमा पानी भएको हुन्छ, उहाँ लगेर दानाहरू दिँदा घाँसहरू दिँदा बिस्तारै सिक्छ नि त।
अँ अँ
त्यही भएर 2 महिनासम्म यिनीहरूलाई दुध दिने हो।
ए
2 महिनापछि वहाँनिर सार्ने हो। उहाँ देख्नु पनि अघि पर हो।
अँ देखेँ त्यो उता।
2 महिनादेखि त सार्दै सार्दै अब हो सार्दै सार्दै स्टेप स्टेप हुँदै हुँदै पछि माउै बनाइहाल्छ।
अब यिनीहरू त 2 महिना भयो सार्दै सार्दै स्टेप स्टेप लाँदो रहेछ भनेपछि होइन? ए
म आउँदाखेरि मैले त्यसमा भर्खर जन्मेर हुर्काएको बाछाहरू अहिले जे होस् माउ बनेर उहाँ गाई दुध दुहिरहेको हुन्छ। त्यहाँ
ए जम्मा कतिवटा छ नि यहाँ तपाईँको गाई फार्ममा जम्मा गाईहरू?
गाई यहाँनिर 50वटा जति छ। यहाँनिर हामीले यो मेसिनबाट हामीले मान्छेले नै दुहुनुपर्ने हुन्छ। चाहिँ मेसिनै हो हुन चाहिँ मेसिनबाट लगाइदिने हो।
अँ अँ
उतापट्टि रोबोट छ, रोबोटमा चाहिँ जम्मा रोबोटले दिने त्यो चाहिँ त्यहाँ चाहिँ जम्मा 60वटा जति गाई छ।
ए अनि तपाईँको अब हाम्रो नेपालमा पनि अब धेरैले गाई अथवा भैँसी दुधको लागि उत्पादन गर्छ, पालेको हुन्छ नि त। जहिले किसान एकदम घाटा गइरहेको छ नेपालमा त तपाईँको नाफा त अहिलेसम्म सुनेको छैन।
छैन, नेपालमा त धेरै गाह्रो छ, बजार व्यवस्था पनि राम्रो छैन।
त्यही त,
त्यहाँको हरेक कुरा अब धेरै कुराहरूले प्रभाव पारेको छ नेपालमा।
नेपालमा तपाईँको अब किसानले चाहिँ उत्पादन गरेपछि अब कहिल्यै नाफा भएको सुनिँदैन, किन यो बजारै सरकारले नहेरेर नि होला लुङ्गा विचारमा।
त्यही हो, अलिकति अब ठाउँमा अलिकति माथि मुख्य केन्द्रमा मान्छे राम्रो छैन, सरकार राम्रो छैन, बजार व्यवस्थापन त्यो भएन, सबै भ्रष्टाचार राजनीति अवस्थाले गर्दाखेरि नै होला नेपालमा अहिलेसम्म त अब राम्रो भएको छैन।
अँ त्यही त। अब यो तपाईँको यहाँ माउहरूको यहाँ पानीको यहाँ भाँडो यहाँ राखेको छ, यो पनि के लगाइदिनु पर्ने हो कि कस्तो?
यो अटोमेटिक हो, यहाँ देख्न सक्छ यहाँनिर पानी आइरहेछ, सेन्सर अटोमेटिक हो।
ए सेन्सरवाला हो कि कस्तो?
फेरि तातो बनाएको छ यहाँनिर, अहिले तातो भएर त पछि गर्मीमा चिसो बनाउन मिल्छ, चिसो हुन्छ एकदम।
अँ ए
गाईहरूलाई सहज एकदम पानी यो मुहान जस्तै हो, यो आइरहन्छ, केही परेन।
ए ए ए आफै आइराख्दो रहेछ पानी होइन?
यता देख्न सक्छ ऊ त्यो यो गाई देख्न सक्छ चाहिँ भर्खर 3 दिन मात्रै भयो, खाँचो हेर्नु त्यसको कस्तो छ के छ भने भर्खर ब्याएको चाहिँ 3 दिन हुँदैछ।
यो जन्मेको? ए
खाँचो हेर्नु
अँ थाहा छ, एकदम ठुलो रहेछ। अनि तपाईँको यो
त्यसले 30 लिटर 35 लिटर दिन्छ यसले एक साँझमा,
ए साँझ र बिहान गर्दाखेरि ए एकचोटिमै?
होइन एक साँझमा 35 जति, बिहान बेलुका 70 जति एउटैले यो एउटै गाईले
ए एउटै एकचोटि दुहुँदाखेरि त्यति दिने?
एकचोटिमै दिने।
ए तपाईँको यो चाबी पनि झुन्ड्याएको जस्तो देखिन्छ त, यो यिनीहरू के को लागि खास झुन्ड्याएको छ?
यो चाहिँ भनेको मुख्य भनेको यो गाई त अब सबै एउटै अनुहार गरेको हुन्छ, धेरै जस्तो अब थाहा हुँदैन।
अँ हो रहेछ, कलर झन्।
चिन्नको लागि पनि यो 213 भनेको चाहिँ नाम जस्तै हाम्रो नेपालमा माली खैरी के के भन्छ नि दुनियाँ हो, त्यो चिन्नको लागि पनि हो नम्बर चाहिँ।
अँ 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 ए
दोस्रो कुरा भनेको तपाईँको उहाँ यसको यो जुन गोरु खोज्ने बेलामा के छ कसो छ त्यसबाट थाहा हुन्छ तपाईँको सेन्सरबाट, अनि उहाँ सबै त्यसबाट थाहा हुने हो।
ए अँ यसरी सब थाहा हुन्छ।
अनि दाना खान जाने ठाउँमा त्यो त्यहाँबाट दाना त्यो छैन भने दाना झर्दैन त्यहाँनिर, फेरि त्यो दाना अटोमेटिक हो नि त सेन्सरबाट हो।
अँ ए सेन्सरबाट दाना झर्ने।
त्यसको लागि पनि यो
यो तपाईँको चाबी अनुसार चाहिँ के अरे दाना कुनले के खुवाउने कुनले के अँ अँ ए सबै त्यो चाबीबाट थाहा हुँदो रहेछ, त्यो सेन्सरबाट होइन?
कुनले कुनले खायो कुनले खाएको छैन, कति नम्बरले खायो हो त्यो सबै थाहा हुने हो त्यसमा चाहिँ चाबीबाटै हो सेन्सर।
ए
यता देख्न सकिन्छ यो चाहिँ हाम्रो पराल हो एकदम, यहाँनिर यसरी राखेको छ एकदम यो मजाले।
अँ यो चाहिँ यो चाहिँ पराल है। यो चाहिँ यसरी यो के धान चाहिँ यो कहाँ चाहिँ यसो पोको पारेर चाहिँ कस्तो गर्छ नि यो? मैले फेरि उयो गरेर पनि थाहा नभयो।
यो चाहिँ तपाईँको धान काटिसकेपछि पराल बाहिर खेतमै हुन्छ, 4-5 दिन भएपछि सुक्खा भइसकेपछि चाहिँ तपाईँको यो डल्लो बनाएर यो ल्याएर राखेको हो।
अँ अँ
अब 4-5 महिना पछाडि खुवाउन थाल्छ यो।
ए 4-5 महिना खुवाउन थाल्छ। ल म त साथीको यहाँ फार्ममा हिँड्दैछु। अब यो चाहिँ मैले के गरिनु खासमा रहेछ है लुगा यो?
यो चाहिँ भनेको यो गाईहरू यहाँनिर देख्न सकिन्छ, यो घाँस खाने बेलामा यता यहाँ आएर घाँस खाने हो।
अँ अँ यो घाँस खान्छ। अँ अँ
घाँस खाने यो ठाउँमा आउँदाखेरि चाहिँ यहाँ पछाडि चाहिँ यहाँनिर चाहिँ धेरै अब गाईहरूले हग्ने ओर्ने पिसाब गर्ने धेरै अब हिलो हुन्छ नि त एकदम।
अँ यो एरियामा अँ अँ हुन्छ हो।
हिलो भएपछि त यहाँनिर अब यो सफा गरिरहन साह्रै गाह्रो हुन्छ।
अँ
सबैभन्दा धेरै हिलो बनाउने यिनीहरू हो, यही ठाउँमा भएको कारणले चाहिँ यहाँ चाहिँ पर अटोमेटिक बनाएको छ पर यो यसलाई सोर्नको लागि।
अँ ए अटो सोर्ने मेसिन हुँदो रहेछ होइन?
त्यहाँबाट सोर्दै सोर्दै अटो सोर्ने चाहिँ त्यो 3 घन्टामा आफै चल्छ अटोमेटिक।
ए त्यो मेसिन चाहिँ कता रहेछ?
त्यसलाई सोरिरहने, यता सोर्दै सोर्दै ल्याएर यता यता क्यामेरा हुन्छ ल्याएर यहाँदेखि त्यो ल्याउँदै ल्याउँदै यहाँ देखाउनु यहाँबाट यहाँनिर यहाँ थुप्रिन्छ, यहाँ धेरै थुप्रिन्छ।
ए अँ ए यहाँ थुप्रिँदो रहेछ,
यहाँबाट तपाईँको यो अझै माथि यहाँनिर यस्तो यो मेसिन हेर्नुहोस्, यो हिलोलाई पनि त्यहाँबाट यहाँबाट फिल्टर गरेर यहाँनिर हेर्नु मल जस्तो हुने हुन्छ, सुक्खा सुक्खा झर्छ।
यो माथि जाँदो रहेछ है। अँ ए सुक्खा झर्दो रहेछ है क्या त्यहाँ फिल्टर गरेर?
यस्तो यस्तो मेसिन छ। अनि यो त नेपालमा त कुनै यो सम्भव छ त छैन नि, यो त नेपालमा अहिलेसम्म देखेको नि थिएन।
अँ यस्तो सिस्टम है, नेपालमा सम्भवै छैन नि यो त। ठ्याक्क तपाईँको यहाँ झऱ्यो होइन, त्यसपछि यो मेसिनले तानेर माथि लग्यो, ठ्याक्कै यहाँदेखि तल।
हजुर हजुर, यहाँबाट देख्न सकिन्छ, त्यो माथि हो यहाँबाट, अनि त्यहाँबाट चाहिँ त्यो माथि घुम्छ, यहाँबाट यहाँ झर्ने हो त।
ए ए सुक्खा मल, एकदम सुक्खा मल, एकदम ओरिजिनल मल रहेछ यिनीहरू त होइन?
यो सुक्खा आयो क्या, एकदम सुक्खा ओरिजिनल। यो हेर्नु न, यसो एकदम सुक्खा छ।
ए यस्तो पो रहेछ।
यो देख्न सकिन्छ।
यो चाहिँ के रहेछ लुङ्गा यो चाहिँ?
यो के रहेछ भने यो चाहिँ उपर यहाँ मल छ होइन, यो लिकलिकमा अब यो यहाँ यो दुईतिर लिक छ, लिकमा सट्ट त्यहाँ चाहिँ जान्छ, त्यहाँनिर यसले घुमाउने सुक्खा बनाउने हो।
अँ अँ ए यसले चाहिँ, ए यो यसले यो मेसिनले चाहिँ सुक्खा बनाउने यिनीहरू चाहिँ।
बाँध्नु पऱ्यो यो। अब यो एउटा यो सुक्खा यो जाने, अनि यो तलको यो जुन छन् दुईवटा छन्, यो दुईवटा घुम्ने हो, त्यो चाहिँ तल तल जान्छ।
अँ
अनि फेरि चाहिँ घुमेको घुम्ने एकदम यो मल यति सुक्खा बनाउँछ, पुरै खुर्रो बनाइन्छ क्या तपाईँको।
ए तपाईँ हाम्रो नेपालमा त अब कृषि अब खेती गर्दा जे गर्दा पनि तपाईँको अलिक के अरे मल त काँचो प्रयोग गरिन्छ नि हामीले, खास त गरिन्छ चिज होइन रहेछ नि त तपाईँ भनेपछि त हिलो मल प्रयोग गरिन्छ नि।
होइन नि, हामी त हिलै मल हाल्न खोज्छौँ, त्यो हिलो मल त राम्रो होइन नि त।
ए यसरी दाना पराल यसरी लुङ्गाको गाई फर्ममा। लुङ्गा नि यो पराल त अलिक कस्तो फरक खालको छ त, कस्तो खालको पराल यो खासमा कहाँ चाहिँ काटेको कस्तो हो है? यो पराल अलिक काँचो काँचै छ, यो कस्तो खालको सुकाएको रहेछ यो खासमा यो?
यो त मेसिनमा आफूले प्याकिङ भएर आएको हुन्छ यो घाँस त।
ए प्याकिङ भएर आएको हुन्छ है?
यो अर्कै अर्कै घाँस हो नि, हेर्दा एउटै देखिन्छ नि।
अँ
यो घाँस अर्कै, यो घाँस अरूलाई दिँदैन, दुनेलाई दिने हरियो अर्कै घाँस हो क्या।
ए अरूले दिँदैन? ए दुनाले मात्रै दिनु पर्यो।
यो लास्टै मिठो हुँदो रहेछ यो घाँस। अब यिनीहरूलाई दियो भने यस्तो खान्छ नि।
ए ए यो अर्कै घाँस रहेछ।
यो घाँस होइन, यो पुरै पिसाब गरेर गोबरै गोबर मिसाएर यिनीहरूलाई दिनु भने सबै खान्छ।
अँ ए खान्छ, त्यस्तो राम्रो घाँस रहेछ।
त्यस्तो त्यस्तो घाँस हो क्या त्यो।
अब धेरैले भन्छ गोबर सोरेर सोरे सोरे काम गर्नुपर्छ होला भन्छन् क्या अब गाई फार्ममा, त्यस्तो परेन लु होइन गाई तपाईँ गोबर सोर्नु परेन सबै मेसिनले होइन?
गोबर कहाँ सोर्नु पर्यो हेर्नु, अब यसले सबै त्यहाँनिर गोबर सोर्नु।
अँ यहाँ मेसिनले यो ठ्याक्क यहाँ।
मेन हिलो हुने भनेको यो घाँस खाना हो नि त यहाँनिर।
अँ
हेर्नु त गाईहरू बसेर आयो पर सबै गाईहरू सर्रै देख्न सकिन्छ।
हेर्नु त गाई रहेछ त्यही त।
अब सिधै बिस्तारै भिडियो गर्दै हिँड्नु। अब गाईहरू हेर्नु कसरी घाँस खाने सबै बुझेर आइसक्यो सबै त्यहाँ लाइनहरू छन् है।
अँ यसरी हो नि, एकजनाले यत्रो गाई अब मान्छेले भन्छ कहाँ
अनि यहाँ गोबर भनेको अब भित्र बसेको ठाउँमा त्यहाँनिर कहाँबाट कतिखेर चोर्नु र होइन।
हो।
अनि मेन हिलो भनेको यो घाँस खाने बेलामा भएको हुन्छ।
अँ
अरूतिर यो सिस्टम छैन यो।
ए अरू त्यो छैन।
अनि यहाँ धेरै हिलो हुन्छ, उनीहरूले त्यो 2-3 दिनमा 2-3 दिनमा सोरिरहनुपर्छ, धेरै टाइम लाग्छ, हैरान भयो नि त, गाह्रो भयो नि त।
अँ अरू ठाउँ यहाँ अँ हो,
त्यही भएर यो चाहिँ यो सिस्टम भएपछि चाहिँ यो घाँस खाँदा धेरै हग्छ।
त्यो आफै टाइम टाइम आउँदो रहेछ होइन?
अनि यो चाहिँ आफै त्यो 3-3 घन्टामा चल्छ। यो 3 घन्टा यो सकिने बित्तिकै यताको फेरि सुरु गर्छ।
ए
अनि हो त्यसरी टाइम टेबलमा यसरी चलेपछि यो सफा भइरहेको, त्यस्तो धेरै यहाँनिर काम परेन नि त।
अँ
धेरै जे धेरै यहाँनिर मान्छेले काम बलले काम गर्नु नपरोस् भन्ने तरिकाले राम्रो तरिकाले बनाइदिएको छ है।
हो, धेरै त तपाईँको ज्यानको जोखिम पनि भएन होइन?
हजुर हजुर, यो छ नि यो अब गाईहरू यहाँ त्यो एआई गर्नु पऱ्यो होइन।
अब अँ अँ
यदि अब गाई कुनै गाईलाई यहाँनिर केही अब सुई हाल्नु पऱ्यो होइन, यहाँ डक्टर आएर त्यो कुनै गाई अब बिरामी छ के भने त गाई त कुद्छ भाग्छ।
अँ अँ
नेपालमा त सबैले छेक्दा पनि बल गरेर हुँदैन।
भाग्छ नि, हो नि।
त्यस्तो सिस्टम छ भने अब कुन गाई त्यो गाई चाहियो नि,
अँ
त्यसको कारण
ए कसै दिने
यस्तो हो नि त। उहाँ अब यो यता आउँछ, उहाँ यो अब लक लाग्यो नि हेर्नु त, यो गाई निस्किन सक्छ त, यो टाउको चाहिँ यस्तो गर्छ त, केही गरे लक लाग्यो नि होइन, सक्यो अब त्यो गाई त्यो केही गरे यसलाई जे गरे पनि भयो, अब यो उम्किँदैन।
लक लागेको सक्दैन। हो हो। ए अब लक लगाइदिएपछि
सजिलो सबै गाईहरू लक लाउनु पऱ्यो अब भने सब लक लागिसक्यो अब।
ए लक लाउनु मिल्दो रहेछ मजाले होइन? ए
यो अब खोल्नु पऱ्यो फेरि। यो चाहिँ फेरि यो चाहिँ लक लागेर लगाइरहेको भन्छ गाई त लड्छ धेरैले।
अघि खोज्नु पऱ्यो। अँ हो,
अब मतलब घन्टौँ घन्टा त राख्नु हुँदैन, अब हुन्छ नि यिनीहरूलाई खोलिदियो लक खोलिदियो, सबैको त्यस्तो छ होइन।
अँ खोल्नु हो। ए
त्यो सजिलो हो क्या, अलिकति सिस्टम छ नि त हो त्यो।
सिस्टम क्या, सिस्टम पुरै
त्यो हरेक कुराहरू सजिलो छ, नत्र एआई गर्दा कहाँ लगेर गर्ने त यहाँनिर। अब जहाँ पायो त्यता गाई त उफ्रिन्छ सकिँदैन, छेक्नुपर्छ, धेरैले मान्छे खर्च भयो नि त यहाँ।
हो नि यहाँ उफ्रेको हो। अँ
सट्ट घाँस दिने बेलामा गाई आइहाल्छ, अनि हो त्यतिखेर सजिलो हुन्छ क्या त्यो। हो
होइन गाई फार्ममा पाउने धेरै राम्रो काम हुँदो रहेछ लुगा यति चाहिँ।
त्यही नै हो यतिको काम। 12 बजी म एकचोटि आउने भनेको चाहिँ यतिको लागि अब यो सक्यो नि, त्यो अब यो उनी घाँस यता खालि आएको हुन्छ नि त।
अँ अँ अब यसरी सोरेर यहाँ लगाइदियो काम सिद्धियो।
यो त सक्यो सकिगयो।
अब भरे 3 बजे आयो अब यसपछि होइन?
3:30मा आउने हो।
ए 3:30 बजे आउने।
हजुर।
न ज्यानको जोखिम पनि छैन।
होइन, यो काम गरेर के भयो होइन,
हाम्रो त उत्पादन मेनुको त तपाईँको ज्यानको जोखिम, मेसिनमा काम गर्नुपर्छ होइन।
फेरि धेरै गाईहरूसँग अब केही भयो लडो लडो मऱ्यो भने मान्छेले बलले हुने काम होइन नि त यो त।
हो नि।
त्यही भएर पनि बलको काम केही नै छैन क्या यहाँ।
यति मात्रै खायो दाना।
अब बङ्गुरमा काम गरिन्छ, बङ्गुरमा चाहिँ 100-150 केजीको छ भने त्यो तान्न पनि सकिन्छ नि त, त्यसमा बल धेरै खर्च हुन्छ त्यहाँनिर।
हो।
अब अलिक मान्छेको दुःख धेरै भयो। यहाँ चाहिँ खासै अब यो त हातले तान्ने बलले गर्ने त गाई सकिँदैन, यसमा खासै बलको काम त्यहाँनिर गाई कसरी आयो दाना घाँस खान आफै बुझेर आउँछ क्या घाँस खान।
सकिँदैन। ल गोबर सोर्ने यो सेन्सरभन्दा अटो आफै चलिबस्ने है।
अटो अब त्यो सोरिसकेर अब फेरि ब्याग जाँदा अब सोरेन नि, यता अगाडि जाँदा चाहिँ सोरेर दुईजनाले सट्ट सोरेर लाने हो कि।
यसले उता लगेर त्यो के अरे खाल्टोमा लाउने।
अब खालिसकेर आयो,
ए यता यसले पुऱ्याएर आएको यतिर होइन।
अब पुरै सक्यो।
ए यो चाहिँ
उपरको चाहिँ यो चाहिँ तपाईँको दाना खाइरहेछ।
यता चाहिँ खोरमा छ त यिनीहरू छुट्टै।
अब यो चाहिँ यो खोरमा भनेको चाहिँ भित्र दाना यहाँबाट गएको, यहाँबाट सेन्सरबाट यो पनि दाना जो पाए अब यहाँबाट गाई त्यहाँ गएर एकछिन वेट गर्छ।
ए वेट गर्छ त्यो चाबी अनुसार सेन्सरवाला।
हजुर, अनि यस्तो छ, ऊ त्यहाँनिर यता भनेको भित्र रोबोटतिर भित्र दुध दुहुन छिर्ने हो, यता चाहिँ दाना खान छिर्ने हो।
ए दाना खान छिर्ने।
तर यो चाहिँ कसरी हुन्छ त ढोका भन्दाखेरि यहाँ गाई जान्छ, दुध दुहुन भित्र छिरेको छैन भने यो दाना खान घाँसमा जान्छ नि त, डाइरेक्ट दुध दुहुन छिर्दैन।
ए
अब यो हेर्न सकिन्छ, यो गाई हेर्नु, यो गाई हेर्नु कसरी छिर्छ, यो कसरी छिर्छ, कुन ढोका खुल्छ थाहा हुन्छ हेर्नु।
यो गाई यो गाई, ए गाई छिर्यो अब। ए यसो आफै ढोका खोल्यो सेन्सर।
सेन्सरबाट खुल्यो, त्यो पनि गाई हतारमा गयो भने खुल्दैन, वेट गरेर खुल्यो होइन।
खुल्दैन।
तपाईँको यता दाना खानेको ढोका खुल्यो, हो बन्द भयो।
ढोका बन्द भयो।
अब यो दाना खान गएको हेर्नु त,
अरूले आउँदैन, त्यो दाना आउँदैन, अरू दाना खान।
अरूलाई मिल्दैन। त्यो अघि यिनीहरूले खाइसक्यो, अब यिनीहरूले त्यो यता बसिरहेको छ नि दुइटा, खाइसक्यो, तिनीहरूको झर्दैन दाना, सक्यो, लिमिट सक्यो, लिमिट सक्यो।
दुइटा बसिरहेको छ। ए लिमिट सिद्धियो। ए उसको पालो खाएपछि ए यस्तो रहेछ होइन।
त्यो दाना खान गयो होइन, दाना खाइसकेपछि यहाँ यो यहाँ हेरेर हेर्न सकिन्छ, त्यहाँबाट त्यो ढोकाबाट बाहिर जानुपर्छ, झुन्डे जस्तै भयो नि त।
यस्तो हो।
नेपालको अब यहाँ सुरु सुरुमा नयाँ गाईहरू त यहाँनिर त जान्दैन नि त, यिनीहरूलाई सिकाउनुपर्छ।
ए पछि चाहिँ बानी हुँदो रहेछ होइन।
अब बानी 2-4 दिन त बानी गराउनुपर्छ। यो दुध दुहिसकेर आइसक्यो।
ए उता मेसिनमा गएर आएको यो चाहिँ।
हजुर हजुर, यो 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 चाहिँ जुन यो ढोका चाहिँ भित्र चाहिँ के हो भने तपाईँको यहाँनिर
यो चाहिँ कि सेन्सरै हो क्या यो पनि अब होइन?
यो पनि एकदम सेन्सरबाटै हो। यो हेर्न सक्नु, यो यसलाई देखाउनु एकचोटि, यो दुध दुहुन सक्छ मलाई लाग्छ, किनभने यसको भाँचो ठुलो छ।
यो गयो होइन यो। ए ए दुध दुहुने भयो।
हो, दुध दुहुने बेला भइसक्यो हेर्नुहोस्।
ए यस्तो रहेछ होइन। ल रोबोट यहाँ रहेछ होइन।
छोरिसक्नु
हो ल यस्तो रहेछ त नि आमा।
अझ छेउ आउनु
ल सिस्टम यस्तो रहेछ रोबोट होइन।
बसेर त्यहाँनिर कसरी यसले लगाइदिएको हो त,
ल रोबोटले
त्यही हेर्नु।
त्यहाँ दुन्दैछ होइन। दुइरहेछ यहाँ, यहाँ छ
गइरहेको छ त्यो थुनमा सबै लगाइदिइसक्यो, अघि चारवटा थुनमा हेर्नु।
थुनमा लगाइरहेछ होइन।
यसले हो कि यो सेन्स कि यस्तो सिस्टम छ,
आमा यस्तो मजाले नि सिस्टम आफै आउँदो रहेछ नि यिनीहरू टाइम पुगेपछि होइन।
आफै हो यिनीहरू।
आमा यस्तो बाक्लो रहेछ गाईहरू पनि है।
अब यहाँबाट हेर्न सकिन्छ, यताको पनि
ल यस्तो सिस्टम छ, गाईहरू यहाँ पालो सुरेर बसिरहेको छ, वेटिङमा छ रहेछ।
त्यो वेटिङमा छ, यता यता हेरौँ, यता यिनीहरू पनि यहाँ
ए यिनीहरू वेटिङमा पुरा अगाडि पछाडि नगर्दो रहेछ नि यिनीहरू पनि।
लाइनमा छन् नि, लाइनमा छन् नि, यसको पछाडि अर्को छ नि त्यहाँ, अनि यो अब अर्को यिनीहरूको इमान्दारिता हेरौँ न गाईमा।
ए पुरा लाइन लाइन है। ल लास्ट इमान्दारी हुँदो रहेछ नि गाई पनि।
नेपालमा जनता यतिको इमान्दार भए नेपाल के हुन्थ्यो अहिले?
त्यही त, नेपालमा त कहाँ
कोरिया विकसित हुनुमा हेरौँ न, गाई मान्छे त इमान्दार थियो त, गाईबस्तु पनि यो खालको इमान्दारिता हेरौँ त।
गाई नै यस्तो इमान्दारी। त्यही त नि, यस्तो लाइन लाइन बस्दो रहेछ यिनीहरू आफै है।
कतिखेर त्यो जान्छ र मेरो पालो आउँछ भनेर बसिरहेको छ कि।
ए त्यही त यार, अचम्म आमा।
यो चाहिँ अब एक खालको
गाई पनि पालो पालो कुरिरहेको छ यिनीहरूले।
एकदम पालो
हनुमान सुरुमा सिकाउनु पर्छ कसो गर्छ यिनीहरूलाई, सुरु सुरु जान्दैनन् होला, सिकाउनु पर्छ।
यिनीहरूलाई सुरु सुरुमा चाहिँ एक दुई दिन त सिकाउनुपर्छ, अनि त्यहाँदेखि चाहिँ पछाडि फेरि सबै थाहा भइहाल्छ।
ए अब यो चाहिँ गयो, अब उसको पालो आयो होइन।
होइन, त्यो गएकै छैन, त्यो गइसकेपछि मात्रै हो।
ए गइसक्यो मात्र, ए ठाउँ खाली हुनु पऱ्यो।
यो यहाँ त ठाउँ त खाली हुनु पऱ्यो नि त। अब एकछिन हेर्न सकिन्छ, यताको पनि देखाउँदै गर्नु। यो यहाँ वेटिङमा छ, अलिकति मजाले हेर्नु यहाँनिर कस्तो के छ।
वेटिङ बसिरहेको छ यो।
त्यो गाई वेटिङमा छ यहाँनिर, उताबाट दुहिराखेको छ।
यो वेटिङ गरिरहेको छ होइन।
यो जाने बित्तिकै त्यो गाई कसरी आउँछ यताबाट हेर्नु।
यता ल हेरौँ है त यहाँ।
यो जाने बित्तिकै यो गाई अब कसरी आउँछ, यो यसको कति दुधैछ अब हेर्नु, कति नम्बर गाई हो भनेर यहाँनिर हेर्न सकिन्छ।
यसरी रोबोटले
यो कति नम्बरे गाई हो, 158 नम्बर गाई हो।
ए त्यो पनि हेर्न मिल्दो रहेछ है।
यसको घाँटीमा 158 छ यहाँनिर।
ए घाँटी बाँधेको चाहिँ अब यसले सक्यो दुहेर।
त्यो गाई गयो कि गएन थाहा हुन्छ नि त, छैन त्यो छैन होइन। ए सक्यो भने आफै निस्किँदैछ, यतिरको सकिएछ।
ल यस्तो ए आफै निस्किँदो रहेछ।
चारवटा थुनमा कुन थुनमा कति दुध आउनेहरू हुन्छ नि त।
ए त्यो पुरा उ हुँदो रहेछ।
यहाँ हेर्न सकिन्छ।
ए
वेनचोक 3 भनेको वेनचोक देब्रे साइड पछाडि, देब्रेको पछाडि भन्दैछ होइन।
अँ
यसको 3.2 किलोमिटर, 3.2 लिटर दिनुपर्ने, 3.3 आएछ, बढी नै आयो, ठिक छ, आइसक्यो।
अँ अलिक बढी आएछ।
अब हेर्नु 3.5 आउनुपर्ने 3.6।
अँ
यो भनेको कहाँ हो? वेनचोक 8 होइन, अगाडिको
अँ ए यस्तो सिस्टम रहेछ त।
यस्तो।
ल अब सिद्धियो, लास्ट एउटा रहेछ होइन?
यो अब लास्ट जम्मा यसो कति लिटर दुध आउनु पर्ने हो, उमाथि छ 10.4 लिटर कम दिने यिनीहरूलाई।
ए
यो अस्ति मात्रै अवस्थामा भयो होला, अब राम्रो अब बाटो
ए अहिले 10.4 लिटर दुध दियो अहिले।
त्यति दिन्छ।
ए हेर्नु त, ल पुरा सेन्सर होइन?
गाईहरू पनि यस्तो नउठी यसरी बस्छ, यस्तो यस्तो अँध्यारो कोठामा आएर।
त्यही त, यति बस्दो रहेछ। त्यही त यार, अचम्म भयो यार। हामी नेपालमा सोधिन्छ 400वटा गाई।
नेपालको गाई यस्तो अँध्यारो कोठामा यहाँ भित्र आएर यसरी कुरो भन्छ।
त्यही त नि,
गोरु लाउँदा ज्यान फाल्न खोज्छ नेपालको गाईले। गाई यो के हो यो? तर यो कसरी थुनमा लगाइदिन्छ, कसरी के गर्छ, त्यो चाहिँ यताउता आइरहन्छ।
पुरा रोबोट। अँ ल
यहाँ सेन्सर
अब पखालिदियो होइन?
त्यो छ नि, त्यसले के गर्दैछ भने तपाईँको
अँ अँ
दुध दोही गयो भयो, दुध दोहिरहेपछि त्यो तल गन्ध भएको हुन्छ नि, सफा गर्छ, आफै सफा गर्छ।
गयो अब त्यो। ए यहाँ पनि पखाल सफा गर्दो रहेछ होइन? ए उसको पालो आयो अब। ल उसको पालो आयो, अब बस्यो त्यो सेन्सरवाला।
अर्को पालि अब आउँदैछ भनेर बसिसक्यो। अब त्यो थुन हिलो छ नि, हिलो, अब हिलोलाई चाहिँ सफा गर्नका लागि हेर्नु, यो होइन, त्यसले हेर्नु है, त्यहाँ थुनमा मजाले देखाउनु है।
अँ बस्यो। अँ हिलो छ। औ अँ कस्तो सफा गर्दैछ अब?
अब हिलो पुछ्नु त पऱ्यो नि त, नेपालमा त पखाले जस्तो क्या पानीले
पुछ्नु पऱ्यो। अँ पानी पखाले जस्तो।
हेर्नु
अँ मजाले बस्छ, ठ्याक्कै बस्दो रहेछ नि गाई पनि होइन आएर नहली बस्दो रहेछ होइन?
ठ्याक्कै नहल्ली हेर्नु न, कति नहल्ली, यस्तो मेसिन कराउँदाखेरि नहल्ली बसिरहेको छ।
त्यही त। ल पखालिदियो।
पखालियो नि, सफा भयो नि।
अँ हो सफा भयो।
पछाडिको नि हो, चेक गर्दैछ, पछाडिको राम्रो देख्दैन।
अँ त्यो राम्रो देखियो, ठिकै छ, म देखाउनु प्यार।
उताबाट गर्दा पनि अलिक बसिरहेको देखाउँछ। त्यो ठ्याप ठ्यापै थुन त कस्तो मजाले हालेको छ।
त्यही त। ल अब यसलाई पखाल्दैछ होइन यतिखेर।
पखाल्दैछ अब त्यो त्यो अहिले पखालेको मात्रै धोएको होइन यो अहिलेको। खाँचोमा हिलोहरू टाँसेको छ थुनमा, त्यो पखाल्दैछ।
अँ हो। ल अरे सिस्टम के रहेछ रहेछ त हौ लुङ्वा होइन?
हेर्नु त कस्तो सफा बनायो नि।
बनायो, अब दुन्छ।
अब यो थुनमा आउँछ, थुनमा लगाइदिने हो हेर्नु,
ए अर्कै पाउँदो रहेछ होइन ऊ?
अर्कै हो थुनमा चारवटा हुन्छ।
ए ल अब गयो, दुहुनु थाल्यो होइन अब होइन?
लगाइदिइसक्यो, चारवटा थुनमा चारवटा लगाइदियो। हेर्नु
ए यसले बोकी लाँदो रहेछ होइन?
यसले
ए हो ल अचम्म नि अनि ल लगाइदियो।
यो अचम्म नि, हेर्नु कस्तो मजाले लगाइदिएछ।
त्यही त अहिले बोकी लग्यो होइन?
हालेको अब
अँ लु लग्यो बोकेर रोबोटले है।
हजुर मजाले गर्ने यो सबैलाई देखाउन जरुरी छ यो, किनकि यो यस्तो यो धेरैले यो थाहा छैन, कतिलाई थाहा होला, धेरैलाई थाहा छैन
अँ हो नि, यो त अचम्म त, हामी देखे नेपाल देखेकै छैनौँ हामीले त, थाहै छैन, अधिकांश थाहै छैन लुमा यो त।
कि कोरियामा यो कति नम्बर रहेछ, 220। त्यो तपाईँको
अब यो दुहुने तरिका यो रहेछ रोबोटबाट होइन? अब बाहिर चाहिँ अरू कस्तो दाना।
धेरै गाह्रो छ
तपाईँको लुगा यो जुन यो मल छ नि यिनीहरू, यो मल सुक्खै देखिन्छ, यो कति महिनामा चाहिँ यो सोर्दो रहेछ यो?
यो झन्डै यहाँ हाम्रोमा चाहिँ 6 महिना जस्तो भएपछि चाहिँ एकदम अलि ढिलो हुन्छ र त्यहाँ गएर उसले सोरेर पर लगेर फालिदिनु।
अँ पोहोर लगेर फाल्ने
फेरि यहाँनिर दोस्रो भनेको काठको धुलो हुन्छ नि, टाढा काठको धुलो हुन्छ, हो त्यो ल्याएर ओछ्याइदिन्छ, त्यो गाडीको गाडी आउँछ, त्यो मजाले ओछ्याइदिन्छ।
कालो धुलो। अँ ए
अनि फेरि 5-6 महिनापछि त्यो फेरि सोर्ने हो।
ए अनि तपाईँको लुगा यो अघि मेसिनको कुरा गऱ्यो, यसले त यहाँ मल सोर के अरे उहाँ पिसाबहरू मलहरू सोर्ने भयो, यसलाई छुरी लाने भयो यसले होइन?
धेरै सहज छ यहाँनिर अब। हजुर
यो पर छ नि ब्रस जस्तो, त्यो चाहिँ के रहेछ लुगा खासमा यो?
त्यो ब्रस चाहिँ हेर्नु त, त्यहाँ गाईहरू ढाडहरू चिलाउँछ के हुन्छ नि, हो त्यो कन्याउनको लागि।
ए
अहिले यहाँ त गाई चाहिँ यहाँ छैन, नत्र थाहा थियो।
अँ त्यसले चाहिँ जिउ
तपाईँको हेर्नु न ब्रस छ नि, त्यहाँ गाई तान्छन् आफै, त्यो त्यहाँ एउटा मोटर राखिदिएको छ, मोटर आफै चलिहाल्छ त्यहाँ, आफै आफै चल्छ।
अँ ए आफै चल्छ।
गाईहरू अनि ढाडहरू चिलाउँछ, ढाड कनाउने त्यहाँ गएर हो त्यो सुविधाहरू न गाईहरूलाई।
अँ हो हो सिस्टम तपाईँको यो के अरे भेन्टिलेटर हो होइन यिनीहरू के सनफुङ्गीहरू?
हो त्यहाँ यो सबै यो फेन पङ्खा चलिरहेछ।
सनफुङ्गीहरू अँ
यो चाहिँ एकदम भित्र हिलो हुन्छ भनेर यहाँनिर तल यो तल हिलो हुन्छ भनेर भनेर एकदम यो जाडो गर्मी जहिले पङ्खा चलाइदिने हुन्छ।
त्यो सुकोस् भनेर। ए यिनीहरू चाहिँ कति महिना भएको यो
यहाँनिर 3-4 महिना, 4 महिनादेखि उँधोको छन् मात्रै छन्, 4-5 महिना, धेरैमा 5 महिना, 5देखि उँधोको छन्, अरू सबै बाछीहरू मात्रै छ यहाँनिर।
ए 5 महिना। ए बाछो चाहिँ बेचिहाल्छ त ठुलो भएको होइन?
यो एउटा बाछीलाई अघि भन्दै हुन्थ्यो साहुले, एउटालाई तपाईँको नेपाली यो सानैलाई त नेपाली 50,000 भनिरहनु हुन्थ्यो।
50,000 चाहिँ पऱ्यो।
अलिक ठुल्ठुलोलाई झन्डै 60-70 हजार समेत पर्ला एउटै यत्रो सानोलाई, सानो बाछालाई यत्रो पऱ्यो भनेपछि अब ठुलो ठुलो गाईलाई त होइन 6 लाख 7 लाखै पर्छ होला नेपाली भन्ने अब त्यस्तो छ। अब यहाँ हेर्न पाइन्छ घाँसहरू पनि पुरै गोदाम, यो कुन देशको भनेर पनि यहाँ हेर्न सकिन्छ।
त्यही त घाँस र यस्तो गोदाम रहेछ होइन? ए अन्त्य देशदेखि आउँदो रहेछ नि उहाँ?
यो
इन्लासोन कि लेखेको छ?
यहाँ यो मिलान्छन् भन्ने छ, तर यो स्क्यान गरेपछि देखाउने हो या के हो?
लिलान्सोन। ए स्क्यान गर्नु मिल्दो रहेछ होइन?
हजुर यहाँनिर अहिले देखाएन, यो यहाँ छोडिदिउँ।
ए त्यो देशबाट आएको रहेछ अहिले।
यता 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 यहाँ हेर्न आउनुहोस्, यहाँनिर यहाँ कुन देशबाट आएको त्यो देखाउँछ, देखाउँछ त छ। त्यो चाहिँ हेर्न सकिन्छ हामीले,
कोरिया,
यहाँ हेर्न सकिन्छ हामीले कुन देशबाट घाँस आयो।
ए अवे अस्ट्रेलिया लेखेको छ त।
अस्ट्रेलिया लेखिरहेको छ मेड इन।
ए
अब यो कहाँबाट अब त्यो चाहिँ सोधेको चाहिँ छैन, तर यो प्याकिङ भएर यस्तो यस्तो भएर यो यस्तो प्याकिङ भएर आउँछ यो घाँस।
ए आउँदो रहेछ, प्याकिङ गरेर आउँदो रहेछ पुरा है।
टोटोमा उठा उठा गरेर काट्ने कुरो हुँदैन नि त।
हो हो नि।
यो खालको छ घाँसको यहाँ सिस्टम चाहिँ। अब यो सक्यो कि यहाँ तपाईँको कन्टेनरको कन्टेनर गाडी एकैचोटि 4-5 महिनालाई घाँस आइहाल्छ एकैचोटि।
त्यही त लु म छक्क परेँ म त लुङमा।
अनि ठिकै छ, हेर्न सकिन्छ। यो आफै मैले पनि चलाउने हो यो घाँसहरू, यसले नै यताउता लोड गर्ने उ गर्ने ठिकै छ, मजाले दिने हो। अनि
अब धेरै सोचिन्छ लुङमा एग्रिकल्चरमा त धेरै दुःख हुन्छ भन्ने पनि हुन्छ।
हजुर
तपाईँको यो टनेल फिल हाउसतिर त दुःखै हुन्छ होला बिचरा सायद, किन काम गरी खटी खटी सब्जीहरू खाली खाली गर्नु पऱ्यो होइन। तर गाई फार्ममा चाहिँ धेरै सहज रहेछ क्या, मैले अघि यहाँ पनि हेरियो होइन।
गाई फार्ममा सहजै हुन्छ, सबै कुरो सहजै छ लगभग होइन।
अब अघि कुरा गरियो ज्यानको जोखिम रहेनछ,
हजुर हजुर, स्वास्थ्यको लागि चाहिँ धेरै सहज हो यहाँनिर।
सहज छ, एकदम सहज रहेछ।
पैसा ठिक्क भए पनि स्वास्थ्यको हिसाबमा सबै कुराको हिसाबमा चाहिँ एकदम राम्रो छ भनौँ न। दुधको गाडी पनि हामीले हेरौँ न, हाम्रो यो दुधको गाडी आइसकेको छ।
ए दुधको गाडी पो आएको रहेछ होइन? ए ल दुधको गाडी आयो होइन।
हो सही।
नेपालमा त कहाँ लगेर बेच्ने, भुटान जाँदो रहेछ यो त है।
बुसानबाट आउँछ दुधको गाडी।
त्यही त नि।
अब यो आफै लिएर जान्छ, कतिखेर आफ्नो टाइममा आउँछ, कहिले बिहान बेलुका दिउँसो टाइमहरू त टाइमिङ हुन्छ, तर आफै आउँछ आफै लिएर जान्छ। यहाँ ढाँटो कि 1-2 केजी छलो कि भन्ने हुँदैन।
त्यो हुने हो नेपालमा त अहिले त्यस्तो ढाड छ फेरि।
नेपाल अहिले यत्रो ट्याङ्की जिम्मा लाउँदा नेपालमा 100-200 लिटर ढाँटिहाल्छ नि।
नेपाल त इमान्दारी छैन नेपालीहरू।
छैन नि, यिनीहरूको छ, यिनीहरूको त हेर्नु न अब साउको त छ होइन, म यहाँ छु, अब आफै दुध लिएर जान्छ, ट्याक्क यति किलो छ यति यति भनेर त्यहाँनिर टाँसेर जान्छ बिल, केही छैन।
हो।
अब इमान्दारिता हेरौँ त यो कत्रो विश्वास।
त्यही त, त्यही त। यो भुटान जाँदो रहेछ, भुटानको रहेछ लुगा होइन?
दुकान हो यो आफै दुध लिन आयो, यहाँ हेर्न सकिन्छ।
दुध लिन आइसक्यो है।
हजुर भित्र ट्याङ्की हेरौँ, अनि हाम्रो दुध दुने ठाउँ हेरौँ, अनि फाइनल सकियो हाम्रो दुध दुन आयो।
यस्तो त सिस्टम अनि। ल हेर्नु त यस्तो सिस्टम छ। अनि अब सरकारले सबै हेर्दैछ क्या। यहाँबाट लाउँदो रहेछ है।
ओ 자전거 ए काम
यता राख्नु पर्थ्यो भनेर। ए छैछ आउने जा। ट्याङ्की, दुधको ट्याङ्कर आयो। यहाँ मिटर रहेछ कि क्या होइन?
भइहाल्छ।
अब यहाँ लाउनु भयो।
हजुर त्यहाँ हेर्न सकिन्छ, चिसो बनाएर राखेको छ एकदम यहाँ दुधहरू।
ल पुरा चिसो पनि राख्दो रहेछ होइन?
त्यहाँ
ल दुध लिन आउनुभयो उहाँ। ल पुरा नाप्नु त नाप्नु पर्ने रहेछ होइन? ए के चेक गर्ने पो रहेछ उहाँ।
देखाउन देखाउन बसेर देखाउनु न चढेर मोबाइल चाहिँ हाल्नु फेरि ट्याङ्कीमा कति छ दुध देखाउनु
देखाउनु मिल्छ र? ल दुध पनि आमामामामा थोरै होइन दुध त आमा कति छ कति छ लुमा?
कति छ। यो त एकतिरको मात्रै, परको योभन्दा ठुलो ट्याङ्की छ, पर गाई हो नि त रोबोटको।
परको पर झन् धेरै ए रोबोटको
यो यहाँ चिसो बनाएर राखेको छ क्या, एकदम तापक्रम हेर्नु 4.5 डिग्री भनेको त चिसो हो नि त।
पुरा ताक्रो मिलाएर है। चिसो हो नि।
5 डिग्री 4 डिग्री 5 डिग्रीमा त के जति नै यहाँनिर बाहिर गर्मी जति जे होस् होइन, त्यति बनाएर राखेको छ।
तर यहाँ एकदम चिसो चिसो पनि राख्दो रहेछ।
यता आउनु हाम्रो यो चाहिँ तपाईँको यहाँ हेर्न सकिन्छ, यो चाहिँ यो मेसिन छ यो होइन, यो सबै यो रोबोट होइन, यो चाहिँ हामीले यो मेसिन लगाइदिने हो।
सबै रोबोटहरू होइन? यो चाहिँ ए लगाइदिने, यो चाहिँ लगाइदिने।
पर चाहिँ रोबोटले लगाइदियो।
अहिले परको चाहिँ रोबोट हो।
हजुर यो कतिवटा छ हेर्नु, 1 2 3 4 5 6 7 8वटा छ नि।
8 छ।
8वटा गाई एकचोटिमा 8वटा गाई यहाँनिर दुने हो।
दुने यहाँ ल्याएर कहाँबाट आउँछ?
एकैचोटि 8वटा गाई आउँछन्। भित्र होइन, उता परको ढोका खोल्ने हो, परबाट गाई यता आउँछन् अनि यहाँ दुइसक्ने, यहाँबाट चाहिँ जान्छन् बाहिर।
यताबाट ल्याउनु पऱ्यो। ए, उताबाट आउँदो रहेछ।
यहाँ यो खोलिहाल्छ नि अटो, यो अहिले खोल्दैन, यो मेसिन अन गरेपछि यो ढोका सट्ट खोलिन्छ। यस्तो सिस्टम हो क्या यो, यहाँ छ नि सट्ट यो खोलिन्छ, गाई आउँछ। गाई पस्यो भने यो बन्द भयो। अनि उहाँबाट यो हामीले यहाँबाट यो मेसिन छ यहाँनिर आफै स्विचहरू छ नि त यो त्यहाँ। अनि दुइसकेपछि पठाइदिएपछि यो ढोका खोलिन्छ, यो खोलिन्छ, यो बन्द भइरहन्छ। यहाँबाट गाई जान्छ, गाई जान्छ, गाई गइसकेपछि यो ढोका बन्द हुन्छ, फेरि यो आफै खोलिन्छ।
ए, पुरै तपाईँको सेन्सर रहेछ पुरै यिनीहरू।
अनि परको गाई परको ढोका पनि खोलिन्छ, गाई फेरि छिर्छ। हो त्यसरी 8वटा छ, अटो हो यो पनि।
ए, अटो सेन्सरवाला।
तर मेसिन चाहिँ हामीले लगाइदिनु पऱ्यो।
ए, यहाँ मेसिन चाहिँ ल्याइदिनु पऱ्यो।
अब यो सबै
ल, खुसी लाग्यो लुङमा, तपाईँको फर्ममा जस आइयो होइन, तपाईँको बसाइको स्थिति पनि हेरियो, एकदम राम्रो रहेछ होइन। अब धेरै ठिक लाग्यो क्या लुङमा।
त्यस्तै छ मेरो अब काम भनेको यति नै हो। यो फर्म भए पनि फर्मको जस्तो त्यो नेपालमा अरूले सोचे जस्तो एकदम फोहोर एकदम होइन, हिलो हिलोमा दुनियाँ के गर्ने, अब खोले पकाएर कता दिने, घाँस काट्ने कट्न कता कुद्ने हो त।
अरूले त अँ हो, त्यही मैले पनि त्यसो सोचिरहेको थिएँ क्या लुङ्गा।
मेन त हामीले सोच्ने होइन, खोले पकाएर दिने, गाई नुहाउने, घाँस काट्न कुद्ने, यस्तो गाई दुहुने हो त छ नि त सोचेको।
अँ, सो त्यही हो, त्यही सोचेको हुन्छ।
तर त्यो खालको त्यो जुन जुन सोचेको छ नेपालमा सबैले सोचेको भन्दा चाहिँ यो फरक छ नि त धेरै।
फरक हो नि, यहाँ त केही गर्नु पऱ्यो, दुहुन नदुनु पनि परेन रहेछ।
उनीहरूले सोचे जस्तो एउटै देख्नुभयो त छैन नि।
हो नि।
नेपालमा सबैजनाले सोचेको भन्दा चाहिँ सबै उल्टो छ क्या यहाँनिर।
अँ, उल्टो।
अब विकसित देशमा सबै कुरा विकसितै हुन्छ।
सबै सिस्टमले होइन।
हजुर त्यही हो। अनि हरेक कुरा अब अहिले गाई त्यहाँ रोबोट नि दोइसकेर अहिले अब गाईहरू दुइने रहेछ, भरेतिर फेरि आफै आउँछ, आउँदा हुन्छ, ठिक छ।
ए अँ अँ ए
यति नै छ एक खालको अब व्यवस्थित तरिकाले बसिएको छ।
ल ठिक छ लुङमा, एकदमै राम्रो।
यस खुसी लाग्यो तपाईँले अब यहाँ आएर दुःख गरेर यसो भिडियोहरू बनाइदिनु भयो होइन, अनि ठिक छ, राम्रोसँगले राम्रो होस्।
अँ अँ, म पनि अब एउटा मौकामा लुङमा।
तपाईँको युट्युब च्यानल पनि तपाईँको एकदम धेरैजनाले सब्सक्राइब गर्नुहोस् होइन, ठिक छ, राम्रो होस्, त्यही हो, त्यही भन्न चाहन्छु।
अँ ए ल ल लुङमा, तपाईँको जस कम्पनीमा होइन, यसो फार्ममा पनि आउने एउटा मौका जुड्यो, मलाई पनि खुसी लाग्यो क्या लुङमा।
होइन ठिक छ, त्यसो त फेरि समय मिल्यो भने फेरि आउँदै गर्नुपर्छ, फेरि बनाउँदै गर्नुपर्छ नि।
ए ल ल ल, thank you लुङमा, ल Thank.
ल।